आगामी प्रतिनिधि सभाको निर्वाचन नजिकिएसँगै यसअघि 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा एकाएक चौथो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चुनावी प्रचारलाई तीव्र बनाएको छ। रासपाले 2082 को निर्वाचनमा भावी प्रधानमन्त्रीको रूपमा अघि सारेका पार्टीका वरिष्ठ नेता बालेनलाई प्रचार प्रसारमा प्रयोग गर्ने बनाएको रणनीति अनुसार नै प्रचार प्रसारलाई तीव्र बनाएको हो। वरिष्ठ नेता बालेन शाहले आफ्नो निर्वाचन क्षेत्रसहित पूर्वी पहाडी जिल्लाका उम्मेद्वारसँग घरदैलो गरिरहेका छन्। मंगलबार प्रतिनिधि सभा सदस्यका लागि एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई चुनौती दिँदै झापा 5बाट मनोनयन दर्ता गरेका बालेन शाहले इलाम, पाँचथर लगायतका पूर्वी पहाडी जिल्लामा आफ्नो घरदैलो कार्यक्रम सुरु गरेका हुन्। बिहिबार चुनाव प्रचारका क्रममा इलाम पुगेर मतदाता भेटेका बालेनले इलाममा घरदैलोका साथै कार्यकर्ता र समर्थकसँग भेटघाट पनि गरेका थिए। इलामको घरदैलोमा उनीसँगै इलाम प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 का रासपा उम्मेद्वार विमल गदाल र क्षेत्र नम्बर 2 का उम्मेद्वार गोकुल बहादुर राई पनि थिए। इलाममा उनले आफ्ना दलका उम्मेद्वारलाई भोट मागेका हुन्। इलामपछि उनी बिहिबार नै पाँचथर समेत पुगेका छन्। चुनावी प्रचार प्रसार र आफ्नो पार्टीका उम्मेद्वारका लागि भोट माग्न शाह पाँचथर पुगेका हुन्। उनले यसअघि झापा, मोरङ र सुनसरीका रासपाका उम्मेद्वारसँग भेटघाट गरेका थिए। पूर्वी पहाडी जिल्ला लगायत उनी देशभरका विभिन्न जिल्लामा चुनावी प्रचार प्रसारमा हिँड्ने जनाइएको छ। मंगलबार मनोनयन दर्ता गरेका बालेनले बुधबार दमकस्थित सम्पर्क कार्यालयमा समर्थक र पार्टी कार्यकर्तासँग भेटघाट गरेका थिए। दमकस्थित एक घरमा डेरा लिएका बालेनले त्यही घरमा बसेर युवा वृद्धदेखि केटाकेटी तथा आफ्नै पार्टी रासपाका झापा, मोरङ र सुनसरीका उम्मेद्वारसँग छलफल गरेका हुन्। यसअघिको निर्वाचनमा पूर्व सञ्चारकर्मी एवं रासपाका सभापति रवि लामिछानेलाई अघि सारेर चुनावी प्रचार प्रसारलाई तीव्र बनाएको रासपाले 2082 को निर्वाचनमा भने सभापति रवि लामिछानेलाई पहिलेको जस्तै अघि सार्न सकेको छैन। 2079 को निर्वाचन जितेपछि दोहोरो नागरिकताका कारण निलम्बन परेर पछि पुनः निर्वाचन जितेर आएका आफ्ना सभापति पुनः सहकारी ठगी, संगठित अपराध, सम्पत्ति शुद्धिकरण जस्ता मुद्दामा मुछिएकाले पनि रासपाले अहिले चाहेर पनि रविलाई अघि सार्न नसकेको हो। गोर्खा मिडियामा हुँदा सहकारी ठगी गरेको मुद्दामा विभिन्न जिल्ला अदालत धाइरहेका रविले मनोनयनका दिन समेत सानो पाइला ठगी प्रकरणमा 1 करोड धरोटी बुझाएका छन्। जसकारण उनी समय अभावका कारण मनोनयन गर्न समेत जान नसकेपछि चितवन क्षेत्र नम्बर 2 मा वारेस मार्फत उम्मेदवारी दिएका छन्। यसैबीच महान्यायाधिवक्ताको कार्यालयले उनीमाथिका सम्पत्ति शुद्धिकरण र संगठित अपराधको मुद्दा संशोधन गर्न अनुमति दिए पनि उक्त निर्णय विरुद्ध पनि सर्वोच्चमा मुद्दा परेकाले उनको राजनीतिक भविष्य नै अन्यलमा छ। आम नागरिकका बीच सभापतिको घट्दो साखका कारण रविले 2079 को जस्तै चर्चा र चासोका साथ आम मतदाताको मन जित्न मुस्किल पर्नेछ। सोही कुरालाई राम्ररी बुझेको रासपाले बालेनलाई अघि सारेको हो। रासपाले आफ्नो रणनीति अनुसार बालेनलाई अघि सारेर निर्वाचनको मत परिणाम कस्तो ल्याउन सक्छ त्यो भने आगामी फागुन 21 पछि नै थाहा हुनेछ।
सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।